संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, संघीय लिम्बुवान मञ्च नेपालका 5 जना महासचिव मध्येका महासचिव अशोक च्यान्जोङजी र यो आज प्रदेश नम्बर 1 को सम्माननीय संसद कार्यालय अगाडि संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, संघीय लिम्बुवान मञ्च नेपालको अत्यन्त शान्तिपूर्ण, अत्यन्त सौहार्दपूर्ण, अनुशासित पहिलो चरणको यो धरना कार्यक्रममा सामेल हुनुभएका सबै पहिचानवादी, सबै 10+1 प्रान्त पक्षधर, सबै लिम्बुवान प्रेमी, सबै मुक्ति चाहने नेपाली जनता, लिम्बुवानी जनता, सबै समुदाय धर्म वर्गका जनताहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू र यहाँ जति पनि उद्योग व्यवसायी र यो औषधि व्यवसायसँग सम्बन्धित साथीहरू, सबैलाई मेरो तर्फबाट र हाम्रो पार्टी संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, संघीय लिम्बुवान मञ्च नेपालको तर्फबाट स्वीकार्न सेवारो नमस्ते, जय लिम्बुवान। आज यहाँलाई थाहा छ, भदौ 1 गतेदेखि हामी प्रदेश नम्बर 1 लाई पुनः सङ्ख्याकरणको माग गर्दै लिम्बुवान र किराँत खम्बुवान नामाङ्कन हुनुपर्छ भनेर आन्दोलनरत छौँ। भदौ 1 गते लिम्बुवानको सयौं ठाउँमा हामीले कोर सभाहरू सम्पन्न गर्यौं र भदौ 4 गते हामीले इटरीदेखि विराटनगरसम्म 23-24 किलोमिटरलाई पैदल मार्च पास सम्पन्न गर्यौं। र आज हामी यो भाद्रको 11 गते यो हाम्रो सम्माननीय प्रदेश नम्बर 1 को संसद कार्यालयको अगाडि शान्तिपूर्ण धरनामा छौँ र यो धरनामा सामेल हुनुहुने सबैलाई र हाम्रा पार्टीका वरिष्ठ उपाध्यक्ष, हाम्रा पार्टीका उपाध्यक्ष तथा माननीय सभासद विष्णु तुम्बाम्पेजी लगायत सबै नेतृत्व र कार्यकर्ता साथीहरूलाई यो धरना कार्यक्रममा आज सहभागी हुनुभएकोमा म फेरि यहाँलाई धन्यवाद सेवारो र भन्न चाहन्छु। जय लिम्बुवान मित्र। हामीले विगत 12, 13, 14 वर्षदेखि यो अरुण पूर्वमा विशेष गरेर सङ्घीयताको लागि लडाइँ लडिरह्यौँ। हामीले के देख्यौँ, जुन दिनसम्म नेपालको सबै जात जाति, सबै भाषा भाषीलाई मिलाएर लान सकिँदैन तबसम्म यो देशमा कुनै आर्थिक प्रगति हुँदैन। यहाँ के भन्थ्यो, पञ्चेले गर्न सकेन भन्यो। पञ्चे पछाडि को आयो? काङ्ग्रेसीहरू आयो। काङ्ग्रेसीले पनि त्यस्तो केही गरेर देखाउन सकेन, त्यस्तो ठुलो नाप्न सकेन क्या उसले पनि। भन्दा काङ्ग्रेसीहरूको गढ यहीँनिर छ, यहीँनिर छ कोइराला निवास हो। कोइरालाहरूले प्रधानमन्त्रीको फोटो राख्ने ठाउँमा नाम त राखे, तर पनि देशलाई आर्थिक रूपमा जुन परिवर्तन गर्नुपर्ने थियो त्यो गर्न सकेन। केही रोडहरू बन्यो होला, केही गाडीहरू किन्यो होला, तर सबैभन्दा विकासको मापदण्ड कहाँ नाप्ने? हामीले सुन्दाखेरि भारू 100 को 113 थियो, भारू 100 को 140 अनि 81 भयो, अहिले भारू 100 को 160 भयो। अमेरिकन डलर हामीले थाहा पाउँदा नेपाल अमेरिका डलरको एउटा 1 रुपियाँको 20 रुपियाँ थियो, 47 भयो, अहिले 110 भइसक्यो नेपाली। यहाँ गाडी कुद्यो, बाटो गर्ने, यसलाई विकासको मापदण्ड मान्दैन। ए पत्रकार साथीहरू, विराटनगर भनेको सचेत वर्गहरू बस्ने ठाउँहरू हो। 2039-49 सालमा यही महेन्द्र मोरङ क्याम्पसमा जनजाति विद्यार्थीबाट म पनि सोभी सभापति चुनाव लडेको मान्छे हो। विराटनगर मेरो लागि कुनै नयाँ ठाउँ होइन, प्रत्येक गल्ली गल्ली र घर घर म चिन्दछु। यहाँ मित्रहरू लिम्बुवानले चिन्दछ, यो कुनै नयाँ ठाउँ होइन हाम्रो लागि। ल मैले यहाँलाई यो प्रत्येक ठाउँमा के भन्न खोजेको भने, काङ्ग्रेसको मान्छे प्रधानमन्त्री भयो, एमालेको प्रधानमन्त्री भयो, अब माओवादीको हुन्छ या फोरमको या राजपाको या लिम्बुवानको मन्त्री हुन्छ, त्यो होइन। विकास भनेको हाम्रो पैसा सानो हुँदैछ कि ठुलो हुँदैछ? हाम्रो पैसा सानो हुँदैछ मतलब हामी ऋणमा जाकिँदैछौँ, हामी जाँदैछौँ, हामी खाडलमा डुबाउँदैछौँ।
र यो खाडलमा डुबाउने काङ्ग्रेस, एमाले, यी माओवादी चोर फटा गुण्डाहरू मुर्दाबाद। यहीदेखि हाम्रो लिम्बुवानले एउटा नयाँ कन्सेप्ट ल्याएको, नयाँ अवधारणा ल्याएको। जबसम्म लिम्बूलाई खुसी बनाउन सकिँदैन, जबसम्म यहाँ गन्गाई खुसी हुँदैन, जबसम्म छेत्री खुसी हुँदैन, जबसम्म राजवंशी खुसी हुँदैन, जबसम्म मुस्लिम खुसी हुँदैन, जबसम्म यहाँ बाहुन खुसी हुँदैन, जबसम्म राई, तामाङ, गुरुङ, मगर, तिमीहरू सबै खुसी हुँदैन, तबसम्म यो देश कहिले पनि विकास हुँदैन। यो हामीलाई खुसी नबनाइन्जेलसम्म हे प्रचण्ड, हे ओली, हे शेरबहादुर देउपा, तिमीहरूले यो देश विकास गर्यो भने त यसरी हामी देखाइदिन्छौँ कि यो सम्भवै छैन। त आज कम्युनिस्टहरूको सरकार बन्यो दुई तिहाईको, युरोपियन युनियनले सहयोग बन्द गर्दैछ, अमेरिकाले सहयोग बन्द गर्दैछ, भारतले सहयोग बन्द गर्दैछ, चीनले अघोषित रूपमा सहयोग बन्द गर्दैछ। अब कहाँबाट सरकार चलाउने त? कहाँबाट सरकार चलाउने भन्दाखेरि पुलिसको जागिर छ, पुलिसको जागिरमा पनि कर, आर्मीको जागिरमा पनि कर, शिक्षकको जागिरमा पनि कर, अनि अन्डा बेचेकोमा पनि कर, कुखुरा बेचेकोमा पनि कर। किनभने विदेशबाट सहयोगहरू आउन छोडिरहेको छ। किनभने विदेशले पनि बुझिसक्यो कम्युनिस्टको नाममा नेपालमा ओली प्रचण्डहरू जस्ता 16 करोड, 16 अरब, 17 अरब, 40 अरबका खरबपतिहरू चाहिँ कम्युनिस्टको नाममा, गरिब दुखीको नाममा सत्तामा बसेका छन्। यिनीहरू भनेको फेक हुन्, यिनीहरू भनेको गल्ती हुन् भनेर विश्वले बुझिसकेको छ मित्रहरू। त्यसले गर्दा म फेरि उनीहरूलाई चुनौती दिन चाहन्छु, जबसम्म यो देशमा लिम्बूलाई खुसी बनाउँदैनौँ नि, राईलाई खुसी बनाउँदैनौँ, तामाङलाई, गुरुङ, मगर, छेत्री, बाहुन, विश्वकर्मा या राजवंशी, गन्गाई, मेचे, कोचे, जे जति जातिहरू छन् यी सबै जातिहरूलाई हामीले खुसी नबनाएसम्म चाइनाबाट, भारतबाट, युरोपियन युनियनबाट, अमेरिकाबाट सहयोगको राशि बढ्दै गयो भने म राजनीति छोडिदिन्छु मित्र। के सोध्नुभएको तपाईँले? ए ओली, तिमीले भन्दा धेरै विश्वको मान्छेहरूसँग हाम्रो सम्पर्क छ, तिमी पत्याउँछौ? ए प्रचण्ड, तिमी त अहिले पनि जान सक्दैनौ बेलायत, तिमीलाई पक्रेर थुनिदिन्छ त्यहाँ, बुझ्यौ? तिमी जान सक्दैनौ। विश्वलाई जतिखेर तिमीहरूले यो कम्युनिस्ट काङ्ग्रेस भन्ने थाहै थिएन, त्यतिखेर हामीलाई दुःख लाग्छ। अहिले पनि हाम्रो पुर्खाहरूको चिहान जर्मनीमा छ, गोर्खाली राई लिम्बू गुरुङ मगरको चिहान अहिले पनि सिङ्गापुरमा छ। पहिलो यो विश्वयुद्ध, दोस्रो विश्वयुद्धमा मरेका राई लिम्बू गुरुङ मगरहरूको चिहान अहिले पनि इराकमा छ, अहिले पनि फ्रान्समा छ। उनीहरू इटलीमा हजारौँ हजार, 16 वर्षको रामबहादुर राई मरेको, 17 वर्षको लिम्बू, 18 वर्षको गुरुङ मरेको चिहानहरू इटलीमा छ भनेर अस्ति त्यहाँबाट आइराखेको छ कुराहरू। हे दाजुभाइ दिदीबहिनीहरू, त्यसले गर्दा हामी विश्वले आज भनिरहेको छ, जुन दिनसम्म नेपालको आदिवासीहरूलाई खुसी बनाउँदैनौँ तबसम्म हामी एड दिँदैनौँ, सहयोग दिँदैनौँ भनेर ओली प्रचण्डलाई भनिसकेका छन्। अनि उपाय के हो? उपाय कर उठाउने। अब कर के भयो भन्दा कर पनि यसरी यिनीहरू अगाडि करमा गरे, वडाले भिन्नै कर उठाउने, गाविसले भिन्नै कर उठाउने, नगरपालिकाले भिन्नै कर उठाउने, अनि एमाले जितेकोमा एउटा कर, काङ्ग्रेसले जितेकोमा अर्को कर। अब के हुने भयो? वडा वडा मारामार हुने भयो, गाउँपालिका गाउँपालिका मारामार हुने भयो। कम्तीमा यो प्रदेश एउटा प्रदेशभरि एउटा कर लागू गर्न कस्तो फटाहरू तिमीहरू, कस्तो भिजिलान्तेहरू तिमीहरू जाँदैछ त देश। तपाईँ हेर्नुहोस् न, यो कम्युनिस्टहरूको सरकार अब अरू 2 वर्ष रह्यो भने देश त पुरै ध्वस्त हुँदैछ त। अब यस्तो अराजक पनि हुन्छ, एउटै नगरपालिकामा यो कम्युनिस्टहरूले जितेकोमा कर लाग्ने अरे, काङ्ग्रेसले जितेकोमा कर नलाग्ने। अब त्यो मारामार हुँदैन। यो देशलाई अराजकतामा लगेर विदेशीलाई यो देश सुम्पन्ने खास विदेशको एजेन्टहरू कोही हो भने यो प्रचण्ड र चाहिँ ओली हो। म ठोक्का डाइरेक्ट होइन उनीहरू, तर हामीले देख्दाखेरि सबैभन्दा राष्ट्रवादी उनीहरू, तर घुमाउरो तरिकाले हामीलाई विदेशीको खुट्टामा ढोग्न लगाउने यिनीहरूले बोलाउँदैछ। यसप्रति संघीय लिम्बुवान सधैँ सचेत छ र यिनीहरूलाई कडा चेतावनी दिन चाहन्छ मित्रहरू। र म सबै नेपाली जनतालाई भन्न चाहन्छु, काङ्ग्रेस कम्युनिस्ट यिनीहरूले केही गर्न सक्दैन, केही गर्न सक्दैन, केही भिजन छैन।
अब भिजन त सङ्घीयवादीहरूसँग छ, संघीय मनसँग छ, लिम्बुवानसँग छ, हामी गरेर देखाइदिन्छौँ मित्रहरू। त हामीले भनिरहेको छौँ प्रदेश नम्बर 1 को नामाङ्करण लिम्बुवान र किराँत खम्बुवान होस्। नाम राख्ने हो भने यो सङ्घीयताको लागि लडिरहेका शक्तिहरू हामीसँग छलफल होस्। होइन, सङ्घीयताको सवालमा शेरधनले एक दिन ढुङ्गा हान्यो छैन, एक दिन जुलुस लगायो, कति साह्रो लाज पचेको मान्छेहरू। सङ्घीयताको जहिले विरोध गर्यो एमाले, सङ्घीयता आवाज उठाउनेहरूलाई बन्दुकले हान्यो। हाम्रो मनिल मान्तोक लगायत धेरै यहाँ शहीदहरूलाई ढालिदियो यो कम्युनिस्टहरूले, यो एमालेहरूले। आज मुख्यमन्त्रीको पद खाइरहेका छन्, गाडी किन्नेहरूले 2 करोडको। कस्तो नालायक, कस्तो निर्लज्ज, कस्तो नाङ्गो चाहिँ राजनीति गरिरहेका छन्। हामीले भन्नुपर्छ मुर्दाबाद। त्यस कारणले गर्दा दाजुभाइ दिदीबहिनीहरू, हामीले बारम्बार भनेका छौँ प्रदेश नम्बर 1 को नाम लिम्बुवान र किराँत खम्बुवान राखियोस्, सरोकारवालाहरूसँग छलफल गरियोस्, बहस गरियोस्, हामीलाई वार्तामा बोलाइयोस्, हामी आउन तयार छौँ। आज पनि हामी आयौँ, हामी यहाँ शान्तिपूर्ण तरिकाले यहाँसम्म आयौँ। यहाँ डिएसपी साहब, एसपी साहबहरूसँग हाम्रो यहाँ कुरा भयो, ल तपाईँहरू यतिसम्म जाने, ठिकै छ, हामीले पनि सहमति हामीले तोडेनौँ। भन्नाले हामी के हौ भन्दाखेरि हामी जङ्गली हौँ त होइन। हामीले जो सहमति हुन्छ प्रशासनसँग अझ मिलेरै काम गरौँ भन्ने हाम्रो भनाइ हो, भन्नु होइन। तर के हामीलाई चाहिँ मतलब हामीले चाहनु हो भने यो के यो बारसारले हामीलाई रोक्छ? र म मुख्यमन्त्री र उहाँको टिमलाई भन्न चाहन्छु, यदि लिम्बुवानलाई बाइपास गरियो भने, हाम्रो नामाङ्करणमा हाम्रो त्यहाँ नाम आएन भने अर्को पल्ट हामी यो 60-70 वर्षको बुवा आमालाई लिँदैनौँ, हामी सबै युवा युवतीहरू आउँछौँ र यो बार सार के सेट भत्काएर सभामुखको कुर्सीमा हामी बसेर लिम्बुवान घोषणा गर्छौँ। हामी मार्क्सबाट चलेको होइन है, हामी तपाईँहरू ख्याल गर्नुहोस् मित्रहरू, हामीले विश्वेश्वरको किताब पढेको छौँ न है, विश्वेश्वरको घर यहीँ हो, मतलब पनि छैन विश्वेश्वर हामीलाई, मतलब पनि छैन। गिरिजाको किताब पढेको होइन है हामीले मार्क्सको किताब पढेको होइन, हामीले लेनिनको किताब पढेको होइन, हामीले त यो माटो यस्तो उठाएर हेऱ्यौँ, हामीले माटोको किताब पढेर आएका छौँ। हाम्रो गुरु लिम्बुवानको माटो, नेपालको माटो। त्यसैले गर्दा हामी अलिक काङ्ग्रेस कम्युनिस्टहरूभन्दा अलिक फरक चिजबाट ड्राइभ भएका छौँ। हामी तपाईँले सम्झिनुहुन्छ होला यिनीहरूले केही गर्न सक्दैनन्, हामी आत्मघाती भएर पड्किन पनि सक्छौँ है मित्रहरू। हाम्रो लक्ष्य त्यहाँसम्म छ, अरू होइन। र सबैभन्दा पहिले त्यो पुलिसको ब्यारिकेड तोड्ने काम अरूले होइन, केन्द्रीय अध्यक्षको नेतृत्वमा हुन्छ। हामी भिन्नै मोटिभ्सबाट, भिन्नै एउटा चाहिँ मतलब के भावनाबाट परिचालित हो। अघि मैले भने बीपी पढेको पनि छौँ हामीले, मतलब पनि छैन हामीलाई। मार्क्स लेनिन माओको किताब पढेको छौँ न, मतलब पनि छैन त्यो हामीलाई, केही वास्ता पनि छैन। हामीले खम्बुवानको माटो उठाएका छौँ, तमुवानका माटो उठाएका छौँ, खसाङ र थरवट र लिम्बुवानको माटो उठाएका छौँ, हाम्रा गरिब दलित साथीहरूको अनुहार हेरेका छौँ, दलित मुस्लिमहरूको अनुहार हेरेका छौँ, दलित क्षेत्री बाहुनको अनुहार हेरेका छौँ, जो एकदम तल्लो अवस्थामा हुन्छ। त्योबाट हामी चाहिँ राजनीति हामीले सिकेर आएको हुनाले हाम्रो यात्रा अलिक खतरनाक पनि हुन सक्छ। म अग्रणी चेतावनी दिन चाहन्छु। र हामीले बारम्बार भन्दैछौँ, नामाङ्करण गर्ने भने हे मुख्यमन्त्रीजी, हे सभाध्यक्ष जी, नामाङ्करण गर्ने हो भने सबैभन्दा पहिले नामाङ्करण प्रदेश नम्बर 2 को हुनुपर्छ। मधेसको पहिले नाम राख्नुपर्छ, अनि मात्रै यहाँ राख्नुपर्छ। ठिकै छ, मधेसको नाम जनकपुर वीरगञ्ज प्रान्त हुन्छ भने सोचौँला हामी पनि। तर यहाँ त के भयो, मगर र गुरुङको घाँटी काटिहाल्यो, गण्डक बनाइहाल्यो। अब यो प्रचण्ड र ओलीलाई पोखरामा गयो भने एक दिन गुरुङ र मगरले, सबैभन्दा बढी गुरुङ र मगरले यिनीहरूलाई साथ दिएको हो। हिजो जनयुद्धदेखि सबैभन्दा पहिले ओली र प्रचण्डको टाउको चाहिँ काट्ने होइन, टाउको किच्याउने काम चाहिँ मगर र गुरुङबाट। हामी टाउको काट्दैनौँ, किनभने त्यो अब फौजदारी कुरा होला, तर किच्याउनु त पाइयो नि त, होइन? किच्याउन पाइयो। किनभने सबैभन्दा पहिले मगर र गुरुङले पोखरामा यी ओली र प्रचण्डको टाउको किच्याउने दिन आउँछ। किन भन्दा तमुवान र मगरात हुन्छ हुन्छ भनेर रातारात चाहिँ मतलब के अरे संसदको मिटिङ बसेर एकै रातमा 2 बजे रातिसम्म बसेर गण्डक भनेर घोषणा गरेका छन्। र लिम्बुवानको एउटै आवाज छ, गण्डक मुर्दाबाद, तमुवान मगरा जिन्दाबाद। अब तपाईँहरू सुन्नुहोस्, अब यो लिम्बुवानको आन्दोलनमा चाँडै अब मगरहरू यहाँ ओहिरिँदैछ, अब यसमा चाँडै गुरुङहरू ओहिरिँदैछन्, किनभने त्यो पोखराको रिस अब यहाँ फेर्नेवाला छ अनि, बुझ्नु भएन? त्यस कारणले गर्दा लिम्बुवान आन्दोलन ख्याल ख्याल नठानियोस्। यो त एउटा मञ्च हो, यो त एउटा अगाडि बढाउने एउटा आयोजक मात्रै हो, तर यहाँ थपिँदैछ। अब यहाँ हजारौँ तामाङहरू थपिँदैछन्, किन भन्दा तामाङहरूमाथि ठुलो अन्याय भएको छ। भर्खरै पनि दुईजना तामाङ युवाहरूलाई फेक इन्काउन्टरको नाममा रक्तबन्द गोली हानेर मारिएको छ। होइन, पुलिसको काम मान्छे मार्ने मात्रै हो भने अनि सिडिओको काम के हो, अदालतको काम के हो त? सम्माननीय अदालतको काम। हाम्रो भनाइ त्यो दुईजना तामाङहरू दोषी नै थिएनन् भन्ने पनि होइन, बा दोष पनि थियो कि उनीहरूको। कम्तीमा उनीहरूको भिडियो रेकर्ड सुन्नु पाएको भए, केही कुरा भन्न पाएको भए हामीले पनि पत्यार लाग्थ्यो कि, तर पनि त मारिहाल्नु त भएन नि त। नेपालको संविधानले मृत्युदण्ड खारेज गरिसकेको छ। मृत्युदण्डविहीन प्लेटो र अरस्तुले भने जस्तो संसारको सबभन्दा आइडियलिस्टिक स्टेट भन्छ, आदर्शवादी राज्य बनाउने भनेर चाहिँ संविधानबाट मृत्युदण्ड खारेज गरिसकेको अवस्थामा पुलिसै मान्छे मार्दै हिँड्छ ट्याङ्कीले। अनि कसरी यो देश आदर्श राज्य बन्छ? यो देश त त्यस पछाडि यो कसाईहरूको देश बन्छ, मान्छे मार्ने हत्याराहरूको देश बन्छ, ब्ल्याक लिस्टमा पर्छ नेपाल प्रहरी, त्यसपछि शान्ति सेना भएर विदेशमा नजान पनि सक्छ मित्रहरू। यसप्रति हामी नजाने बनाइदिन सक्छौँ। अहिले चाह्यौँ भने हामी 1000 जनाले सही गरेर संयुक्त राष्ट्रसङ्घमा बुझाएर नेपाल प्रहरी चाहिँ हत्यारा हो, यसलाई शान्ति सेनामा नलगियोस् भनेर अहिले हामीले निवेदन दिने भने, तर हाम्रो दाजुभाइहरू किन एकजनाले बिराउने शाखा पिराउने किन भनेर हामीले भनिरहेका छौँ। पश्चिममा हेर्नुहोस्, निर्मला पन्त हत्याकाण्ड, अब एसपीको छोरालाई बचाउनुको लागि कत्रो त्यहाँ हो हल्ला भयो, कति जन धन क्षति भयो, 7 जनालाई गोली लाग्यो, एकजनाको हत्या भयो, बिचरा सानो बाबु 14 वर्षको नानीको हत्या भयो। खास कुरा के रहेछ भन्दा त मेयरको छोरा र एसपीको छोराले त्यो सम्पूर्ण घटना घटाएको रहेछ। अनि त्यसलाई ढाकछोप गर्नको लागि एउटा बाटोमा भेटाइएको दिमागी अवस्था ठिक नभएको मान्छेलाई लगेर त्यहाँ चाहिँ अपराधी भनिएको रहेछ। यसले सम्पूर्ण पुलिस फोर्स चाहिँ मतलब के गनायो। गोरेकाण्डले सबै पुलिस फोर्स गनाइराखेको थियो। अहिले निर्मला हत्याकाण्ड केसले त डङडङै नै गनाउन थालिसक्यो मित्रहरू। पुरै पुलिस फोर्स पुनर्गठित हुनुपर्छ। लिम्बुवानमा कम्तीमा पनि 30,000 लिम्बुवान भोलिन्टियर्सहरूलाई पुलिस फोर्समा जागिर दिनुपर्छ। आजको दिनमा हामी फिकर गर्न चाहन्छौँ। हाम्रो यो माग हो, कम्तीमा 30 देखि 40,000 लिम्बुवान भोलिन्टियर्सलाई यहाँ पुलिस फोर्समा जागिर दिएन भने हाम्रो आन्दोलन अगाडि बढ्छ। यस्तो गनाउने कर्मचारी तन्त्र, यस्तो गनाउने प्रशासन तन्त्रबाट हामी शासित हुनुपर्ने। अब यहाँ हामी अलिकति जोड गरेर जाने हो भने त पुलिसहरूसँगै यहाँ भिडन्त हुन्छ। अनि होइन, राम्रो सभ्य एकदम सुशिक्षित प्रहरीबाट गोली खाँदा त मजा पनि आउँछ नि। जो सबैभन्दा गनाएको छ मात्रै होइन, डङडङ गनाइरहेको छ। पुलिस फोर्समा जागिर दिनुपर्छ, पर्छ, पर्छ हाम्रो माग। र मैले जोड्दै थिएँ, प्रदेश नम्बर 2 को नाम नराखी 1 को राख्न पाइँदैन है, मारामारै हुन्छ, काटाकाटै हुन्छ। मैले प्रदेश नम्बर 2 जहाँ सबैभन्दा धेरै मान्छे मऱ्यो सङ्घीयताको लागि, आज भिन्नै एउटा प्रान्तीय गभर्मेन्ट छ, लालबहादुर राउत भिन्नै मुख्यमन्त्री हुनुहुन्छ, यहाँ आज नाम राख्ने कुरा अत्तो पत्तो छैन, चालचुल छैन। अनि यहाँ के अरे यो प्रदेश नम्बर 1 मा चाहिँ भुटुटी लागेको किन? हामी सोध्न चाहन्छौँ, पहिले मधेसको नाम के हुने हो त्यो पहिले निश्चित गरौँ, अनि मात्रै 1 को गरौँ। म मुख्यमन्त्री शेरधन राईजी मार्फत यो आह्वान गर्न चाहन्छु, भन्न चाहन्छु, मधेसको नाम नराखिकन यो 1 को नाम राख्यो भने तपाईँको गाडी आउँदा आउँदै हामी जलाइदिन्छौँ, पड्काइदिन्छौँ, हानिदिन्छौँ, तपाईँले हानिबक्सनुहुन्छ, हामीले ठोकिबक्सन्छौँ, मारामारको स्थिति हुन्छ।
त्यसमा तपाईँ ख्याल गर्नुहोस् त। हो, तपाईँले जाल झेल गरेर दुनियाँ इन्डियालाई चाहिँ मतलब के अरे चाइनासँग नजिक छु भनेर माथिको पैसा ल्याएर माथिलाई देखाएर तलको पैसा ल्याएर चुनाव जिताएर फटाइ गरेर त्यस्तो पनि हुन्छ परराष्ट्र नीति भनेको। कहिले चाइनालाई डर देखाउने, कहिले भारतलाई डर देखाउने, यस्ता फटा चाहिँ मतलब के अरे यहाँदेखि त्यहाँसम्मको भिजन छैन, 8 क्लास पास गरेका छैन। हुन त त्यो नपढ्दै पनि त्यो ठुलो कुरा त होइन, तर मित्रहरू यस्ता विदेश नीतिले यो देश चाहिँ हामीले के अरे डुबाउँछ। त्यस कारणले म फेरि पनि भन्न चाहन्छु, प्रदेश नम्बर 2 को नाम नराखे प्रदेश नम्बर 1 को नाम राख्ने यो दुष्टा प्रयास नगर्नुहोला, यहाँ मारामार हुन्छ। हामी त एउटा सानो झिल्का मात्रै हौँ, म फेरि भन्दिनँ हामी नै सबै हौँ, तर गाउँ गाउँमा हिजोसम्म मान्छेले यो ब्राह्मणवादी नेतै भनौँ न, अब उनीहरूले कसरी शोषण गरेको छ भनेर बुझेकै थिएन। सुभाष नेम्वाङलाई ठ्याक्कै तानिदिएको छ, त्यो लालबाबु पण्डितलाई ठ्याक्कै तानिदिएको छ, मौसम इमुङलाई मौसम लिम्बूलाई तानिदिएको छ, शेरधनलाई तानिदिएको छ, उताबाट पृथ्वी सुब्बा गुरुङलाई तानिदिएको छ। गुरुङ आएकै छ त, नेवार आएकै छ त, कहाँबाट शोषण भयो भनेर मान्छेले बुझेको थिएन। तर आज मान्छेले बुझ्यो, जब तमुवान मगरातलाई गण्डक बनायो, अरे यसरी पो शोषण हुँदो रहेछ त। जब यहाँ लिम्बुवानलाई रातारात सगरमाथा र कोशी बनाउने प्रयास भइराखेको छ, अहिले पो गाउँ गाउँमा त ए हामीलाई त यसरी पो यो ओली र प्रचण्डहरूले त सुताइराखेको रहेछ त भनेर अहिले गाउँ गाउँमा जाँदैछ र नयाँ क्रान्ति र नयाँ युद्धको वातावरण बन्दैछ है दाजुभाइ दिदीबहिनीहरू। तपाईँहरू सुरक्षाकर्मी मित्रहरू सूचना पुर्याउनुहोस्। आज भनेको भदौ 11 गते वर्षा यामको पनि मध्य वर्षा चलिरहेको छ। हामी मार्क्सको चेला पनि होइन, लेनिनको चेला होइन, हामी बीपीको चेला होइन, हामी माटोको चेला हो, माटोको सन्तान हो हामी। लिम्बुवानी र देशको माटोको हामी सन्तान हो। त्यसले गर्दा यो माङले तागेरा नेवाकोमाले ईश्वरले पनि हामीलाई साथ दिएको हुनुपर्छ। र यसरी हामीले भन्दैछौँ, यदि कोशी र सगरमाथै बनाउने हो भने, लिम्बुवान र खम्बुवान बनाउन नसक्ने हो भने प्रदेश नम्बर 1 को नाम एकै राख्नु। हेर्नुहोस् त, मिल्ने कुरा कति राम्रो गरेका छौँ हामीले। हामीले लड्ने भिड्ने मात्रै होइन, यदि लिम्बुवान र खम्बुवान बनाउन सकिँदैन भने यसको नाम प्रदेश नम्बर 1 नै होस्, अहिलेलाई प्रदेश नम्बर 1 नै होस्, होइन, त्यसमै सायद सबैको मिलन बिन्दु हुन्छ होला भनेर हामीले राम्रो एउटा सुझाव पनि दिएको कुरा म यहाँलाई राख्न चाहन्छु। र अघि नै सिडिओको कुरा, मुख्यमन्त्रीको कुरा हाम्रो साथीहरूले भनिसक्नुभयो, म त्यसमा नदोहोऱ्याउँ। म अर्को एउटा कुरा भन्न चाहन्छु। खास गरी यो जातीय रूपमा हेर्दा छेत्रीहरू धेरै मारमा परेको देखियो। यसो हामीले भन्दा हेर्दाखेरि बाहुन छेत्री भनेर गाली गर्ने, तर राम्रो तरिकाले हेर्दा छेत्री खड्का, कार्की, बस्नेत, बोहरा, जुन एउटा थापा, जो एउटा प्रपर छेत्रीहरू छ, उनीहरू धेरै मारमा परेको देखियो। त्यसले गर्दा र यसो हेर्दाखेरि आदिवासीको भिन्नै समानुपातिकमा कोटा छ, दलितको पनि कोटा छ, महिलाको पनि 33% कोटा छ, मधेसीको पनि कोटा छ, मुस्लिमको पनि कोटा छ, सबैको कोटा छ, तर छेत्रीको कोटा छैन। छेत्री र बाहुनलाई एकै ठाउँमा राखेर 25% पुऱ्याएर छेत्रीको काँधमा चढेर आर्यको पनि केही टाठा बाठाहरूले छेत्रीको चाहिँ सबै चाहिँ मतलब के अरे भात खाइदिएको पाइयो। यसमा हाम्रो विरोध छ, यो हाम्रो विरोध छ मित्रहरू। र हामीले छेत्रीको मुक्तिको कुरा गरेका छौँ। र हे छेत्री साथीहरू, तपाईँहरू एकदमै सिद्धिन लाग्नुभयो। 75 जिल्लाको सिडिओ हेर्नुहोस्, बरु त्यो आदिवासी सिडिओको सङ्ख्या बढी छ, तर छेत्रीहरूको सङ्ख्या चाहिँ मतलब 2-3 जनाभन्दा बढी छेत्री छैन। त्यसले गर्दाखेरि घटनाक्रमले राजनीतिमा हरेक कुरामा छेत्रीहरू अत्यन्त चाहिँ मतलब के अरे मारमा पर्दै गएकोले त्यो समानुपातिक जो बाहुन र छेत्रीलाई एकै ठाउँ जोडेर राखेको छ, त्यसलाई चाहिँ टुक्राएर बाहुनको भिन्नै क्लस्टर, छेत्रीको भिन्नै क्लस्टर, छेत्रीको कोटाबाट छेत्रीहरू जान पाउने, त्यो बाहुनले खान नपाउने, र बाहुनको कोटाबाट बाहुनहरू जाने, त्यो छेत्रीले खान नपाउने। एउटा यो नयाँ एउटा लडाइँ र नयाँ एउटा युद्ध मैदान हामीले खोलेका छौँ। र फेरि भन्छौँ, खस छेत्री र आर्य बाहुनहरूको क्लस्टर भिन्न भिन्नै बनाउनै पर्छ। र फेरि पनि मित्रहरू, अरू धेरै सवालमा यहाँ आदरणीय नेताहरूले बोलिसक्नु भएको छ। मैले अघि नै यहाँ कर प्रणालीको बारेमा भने, कम्तीमा पनि एउटा प्रान्तमा एउटा कर लागू गरियोस्। अब यहाँ के गर्यो, तमोर नदी माथि, तमोर नदी ताप्लेजुङको फक्ताङलुङ भन्ने गाविसबाट सुरु हुन्छ तमोर नदी। अनि यहाँ त के भयो, त्यो तमोर नदीको फक्ताङलुङ गाविसलाई भिन्नै अधिकार, टाउकोलाई भिन्नै अधिकार, अनि तल तेह्रथुमको छतर भन्ने ठाउँमा आइपुग्छ भुँडी चाहिँ तमोरको, अनि तमोर त्यहाँ छतरलाई अर्कै अधिकार, अनि यहाँ तल खोकु चिन्ताङ भन्नेमा आइपुग्छ खुट्टा, उसलाई भिन्नै अधिकार। अनि तल छोकु चिन्ताङले खुट्टाको बारेमा मात्रै निर्णय गर्छ, अनि छतर गाविसले भुँडीको बारेमा मात्रै निर्णय गर्छ, अनि माथि फक्ताङलुङ गाविस जुन छ ताप्लेजुङको, त्यो तमोरको सिरो, उसले टाउको बारेमा मात्रै निर्णय गर्छ। समग्र त कहिले पनि हुँदैन। त्यसैले गर्दा हामीले बारम्बार भनेको यो गाविस र नगरलाई अधिकार त दिनुपर्छ, तर यो खालको अधिकार होइन। सबैभन्दा ठुलो अधिकार चाहिँ प्रान्तलाई दिनुपर्छ, प्रान्तीय मुख्यमन्त्रीलाई अधिकार दिनुपर्छ। हे शेरधन बिचरा, हे लुले शेरधन, हामीले यो लिम्बुवानले हाम्रो लागि होइन, तिम्रो अधिकारको लागि यहाँ आवाज उठाइरहेको छ, तिम्रो अधिकारको लागि। तिमी शेरधन यस्तो लुले होइन, तिमी शेरधन डराउनु पर्छ भन्ने हाम्रो माग हो, हाम्रो माग हो। के यो गलत छ? अस्ति कोशी के अरे अरुण तेस्रो उद्घाटन गर्दा मोदी र भारतीय प्रधानमन्त्री मोदी र नेपाली प्रधानमन्त्री केपीले उद्घाटन गरे। हामीले शेरधनजीलाई भन्न खोजेको कम्तीमा त्यो चाहिँ प्रदेश नम्बर 1 मा त्यो शिलान्यास हुँदैछ भने उसले भन्न सक्नु पर्थ्यो, हे मोदी, हे ओली, तिम्रो छेउमा कम्तीमा उभिने मलाई पनि स्थान दिनुपर्छ भनेर उसले भन्न सक्नु पर्थ्यो। के को ओली देख्ने बित्तिकै सुरुवाल बिगार्दो रहेछ बिचरा। यो त प्रान्त र अहिलेसम्म केन्द्रले जुन शोषण गरिरह्यो, केन्द्रले जुन शोषण गर्यो, त्यो शोषणको विरुद्धमा पो यो संघीय शासन हो त। कम्तीमा यो प्रदेश नम्बर 1 ले डाइरेक्ट जापानसँग हामीले आर्थिकको बारेमा छलफल गर्न सक्यौँ। यो प्रदेश नम्बर 1 ले कम्तीमा हामीले भारतसँग आर्थिकको बारेमा छलफल गर्न सकौँ। तपाईँलाई थाहा छ होला बिहार किन बिहार भयो भन्दा प्रधानमन्त्री र चाइनाको रिलेसन सम्बन्ध बिग्रे पनि बिहारको मुख्यमन्त्री र चाइनाको चाहिँ सम्बन्ध राम्रो हुन सक्छ। अनि चाइनाको जति पनि पुँजी बिहारमा ल्याएर लगानी भएपछि नीतिश कुमार चम्केको। र के अरे पहिले गुजरातको मुख्यमन्त्री नरेन्द्र मोदी हुँदा 5 पल्ट त ऊ त्यतिखेरै चाइना गइसकेको थियो। उसको केन्द्रको प्रधानमन्त्रीले त्यो नगरे पनि तर मुख्यमन्त्रीले त्यो जापानसँग पनि सम्बन्ध राख्न पाउनुपर्छ। भोलि यो प्रदेश नम्बर 1 को मुख्यमन्त्रीले सिधै अमेरिकासँग पनि सम्बन्ध राख्न पाउनुपर्छ भनेको अरू बारेमा होइन, अरू रक्षा परराष्ट्रको बारेमा होइन, आर्थिक र विकासको बारेमा कुरा राख्ने मौका पाउनुपर्छ। हामीले यही कुरा भनेको अधिकार सम्पन्न मुख्यमन्त्रीको हामीले सवाल उठाइरहेका छौँ। र यसरी नै हामीले जुन एउटा जातीय विभेद हुने खालको मुलुकी ऐन आइरहेको छ, यसको हामीले पुनर्लेखनको हामीले माग गरेका छौँ मित्रहरू। यसरी नै थारू राजबन्दीहरू छन्, उनीहरूको हामीले तत्काल रिहाईको माग गरेका छौँ। यो काठमाडौँ यो विराटनगरमा पनि धेरै नेवार साथीहरू हुनुहुन्छ। नेवार साथीहरूको अघि पनि आए, लाखे जात्रा नाच्दा नाच्दै सबै जिन्दगी सिद्धिसक्यो। लाखे नाच्दा नाच्दै आफू नै लाखे जस्तो कतिखेर भइसकिएको छ त्यो थाहा छैन हाम्रो मान्छेहरूलाई। काठमाडौँको सारा नेवारहरूलाई विकासको नाममा ओली र प्रचण्डले सिकाउँदैछ। अब भित्र इनर रिङ रोड भयो, अब आउटर रिङ रोड लान खोजिरहेको छ। आउटर रिङ रोड कहाँ लाने? जहाँ चाहिँ नेवारहरूको बस्ती बस्तीबाट रिङ रोड लाने, अन्त सबै नेवारहरूको पुराना जुन सभ्यताको घरहरू ध्वस्त गरिदिने। अहिले जुन हेटौँडाबाट फास्ट ट्र्याक ल्याउनु खोज्दैछ, कहाँबाट ल्याउने भन्दा बुङमती र खोकना भनेको नेवारहरूको अहिलेसम्म खास बचेको नेवार संस्कृतिको ठाउँ हो। त्यही बुङमती र खोकना बिचबाट अहिले फास्ट ट्र्याक ल्याएर त्यहाँ लडाइँ भइरहेको छ। बिचरा नेवारहरू सकि नसकी लडिरहेको छन्। यहाँका नेवारहरू एमाले र काङ्ग्रेसको पछाडि धुप बालिराखेको छन्, बालिराखेको छन्। उता तमुवानको मगर र गुरुङहरू, तमुवानको मगर र गुरुङहरू कसरी अब शेरबहादुरसँग भिड्ने भनेर तयारी गरिरहेका छन्। अब यताका गुरुङ मगर साथीहरू सुतिरहेका छन्। त्यसैले यो अवस्थाबाट अब हामी बिउजौँ साथीहरू। आज खसको कर्णाली हुम्ला जुम्लाको खसहरू बेचाराहरू बोल्न पनि जान्दैनन्। त्यो जुम्ल्याको मान्छेहरू काठमाडौँमा आयो भने बरु हामी त धेरै मतलब के अगाडि छौँ यता पूर्वको मान्छेहरू। पश्चिमको बिचरा त्यो हुम्ला जुम्ला कर्णालीका मान्छेहरू काठमाडौँमा आयो भने कति नौतुन हुन्छ, नयाँ उनीहरू त्यहाँका छेत्री बाहुन नै हुन् बिचरा, उनीहरूलाई केही थाहा हुँदैन। त्यो काठमाडौँमा त्यो भारी बोक्नेहरू छन्, जम्मै त्यो रामेछाप दोलखाको प्राय हेर्न छेत्रीहरू नै भारी बोकिरहेछन् त्यहाँनिर। त्यसैले गर्दा मित्रहरू, यो सबैको उन्नति र प्रगतिको लागि एउटा अधिकार सम्पन्न प्रान्तीय शासन चाहिन्छ। सबै जात र जातिलाई मिलाएर लान सक्ने एउटा नेतृत्व चाहिन्छ। पुरानो त पुराण पढेको भरमा, वेद पढेको भरमा, गीता पढेको भरमा, मार्क्स र लेनिनको किताब घोकेको भरमा, विशेषको सुम्निमा र नरेन्द्र दाई भन्ने उपन्यास घोकेको भरमा नेपालको राजनीति चल्दैन, चल्छ। नयाँ दृष्टिकोण चाहियो। आज मधेसीहरूको माग के हो, आज थारूहरूको माग के हो, आज लिम्बूको माग के हो, राईको माग के हो, गुरुङको माग के हो, बाहुनको माग के हो, सबैलाई आत्मसात गर्ने नयाँ एउटा लिडरसिप देशले खोजेको छ, नयाँ नेतृत्व देशले खोजेको छ र यसको विकल्पमा लिम्बुवान उभिएको छ। ल म यही कुराहरू राख्दै सबै सहभागीहरूलाई धन्यवाद दिँदै फेरि हामी भद्र भलाद्मी सहित यहाँबाट नारा जुलुस गर्दै अघिको गणतन्त्र चोकसम्म जानेछौँ। सुरक्षाकर्मी मित्रहरूलाई धेरै धेरै धन्यवाद। तर अर्को पल्ट हामी आउँदा यसरी नै संसदीय यहाँ संसदले हामीलाई व्यवस्था गरेर बाइपास गरेर, हुन त कता कता वार्तामा पनि बोलाएको भनेर पेपरहरूले जानेर हो कि नजानेर हाम्रा नामसाम बङ्ग्याएर हो कि होच्याएर अलिकति नामको कुरा त उद्धृत गरे जस्तो लाग्छ। ठिकै छ, सरकारले वार्ता बहस छलफल बढायो भने हामी वार्तामा बस्न तयार छौँ। फेरि अहिले पनि हामी मुख्यमन्त्री शेरधनजीलाई भन्न चाहन्छौँ, हामी मिल्ने पक्षको मान्छेहरू हौँ। हामी तपाईँहरूले वार्ता छलफल बहसको लागि बोलायौँ भने, बोलाउनु भयो भने हामी आउन तयार छौँ। तर हामीलाई लिम्बुवानलाई बाइपास गर्यो भने लेखेर राख्ने, यो देशमा आगो लागो लागो लेखेर राख्नुहोस्, यो देश गृहयुद्धमा जाँदैछ। मधेसको हालत त तपाईँलाई थाहा छ, यो देश गृहयुद्धमा जाँदैछ। तपाईँको आर्मीभित्र लडाइँ हुन्छ, तपाईँको पुलिसभित्र लडाइँ हुन्छ। त्यस्तो खतरनाक एउटा मोडमा हामी उभिएका छौँ। हे ओली, जिम्मेवार हौ, तिम्रा उखान टुक्का छोड, सोच गम्भीर तरिकाले। म यही आग्रह गर्दै अर्कोपल्ट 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 र हजारौँ लिम्बुवान नलेखाइन्जेलसम्म एकपल्ट होइन, यहाँ धरना दिन हजारौँ पल्ट हामी आउनेछौँ। हामी हजारौँ पल्ट यहाँ धरना दिन आउनेछौँ र अबको धरना यसरी शान्तिपूर्णै हुन्छ भन्ने पनि छैन। के कसो मित्रहरू? यति भन्दै म सबै सहभागी साथीहरू, खट्नुहुने आदरणीय नेताहरू, मान्य सभासदजी, सुरक्षाकर्मी, पत्रकार, लिम्बुवान भोलिन्टियर्स, शिक्षक, विद्यार्थी, महिला, मधेसका साथीहरू, दलित मुस्लिमका साथीहरू, सबै क्षेत्री बाहुन, हामी सबैको एउटा अभिभावकको यो पार्टी भनेको सबै जात जातिलाई मिलाएर लान सक्ने एउटै पार्टी कुनै हो भने त्यो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च हो। यति भन्दै म बिदा हुन चाहन्छु। हवस् त, सेवारो, नमस्ते, जय।